यस्तो हुन्छ, हामी चर्चभित्र बस्दाखेरि हामी धेरै समय गएको जस्तो लाग्छ। अरू ठाउँ गफ गरेर बस्दाखेरि हामीलाई 2 घन्टा 3 घन्टा बस्दा पनि हामीले एकछिन बसेको जस्तो हुन्छ। यो अचम्म छ। तर तपाईँहरू मन नदुखाउनुहोस्, तपाईँहरू बस्नुहोस्, ध्यानपूर्वक वचन सुन्नुहोस् अनि परमेश्वरले तपाईँहरूको जीवनमा महान काम गर्छ। अनि यस कारण गर्दाखेरि परमेश्वरको वचन यहाँनिर मैले आजको वचन अघि तपाईँले पढेर यहाँनिर सुनाइसक्नु भएको छ। तपाईँले त्यो वचन के रहेछ भन्ने तपाईँको मनमा आइसकेको छ। अनि यहाँनिर आज्ञाकारी कसरी हुने, आज म एउटा वचनको शीर्षक लिएको छु। जब हामी मण्डली अनि परमेश्वरको जन, हामी सबैजना परमेश्वरको एउटा खेताला हौँ, परमेश्वरको एउटा तपाईँ हामी छोराछोरी हौँ। अनि यहाँ चाहिँ हामी आज्ञाकारी कसरी हुनुपर्ने? आज्ञाकारी के हामी चर्च गएर मात्रै हुने, कि हामी सेवा गरेर मात्रै हुने? यो थुप्रो प्रश्न हुन्छ। आज म घरमै विश्वासी हो, म घरमै बसेर पनि म विश्वास गरेको छु, म त्यो होइन। तर परमेश्वरले आज हामीलाई हरेक कुरामा आज्ञाकारी हुनुपर्छ भन्ने एउटा यहाँनिर तपाईँहरूलाई यहाँनिर पुस्तकबाट दिएको छ। व्यवस्थाको 28को यहाँनिर व्यवस्थाको पुस्तकहरू तपाईँहरूले 6को यहाँनिर तपाईँहरूले 4देखि तपाईँ 9सम्म यहाँनिर सुनिसक्नु भएको छ। अनि यसरी यहाँनिर आज्ञाकारी हुनेलाई मोशाको अर्थ, मोशा एउटा परमेश्वरको महान दास थियो। जसरी आज हामी परमेश्वरको एउटा दास भएर, एउटा परमेश्वरको एउटा गोठाला भएर तपाईँहरूलाई हेरचाह गरिरहेका छौँ, त्यस्तै नै परमेश्वरको एउटा महान दास एउटा मोशालाई पनि परमेश्वरले एउटा आज्ञाकारी हुनुपर्छ भनेर एउटा यो व्यवस्थाको पुस्तकमा तपाईँले लेखिदिएको छ। यहाँनिर व्यवस्थाको पुस्तकको यहाँ 6:2 यसरी लेखेको छ, सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी नातिले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु र तिमीहरू आयुधारी हुनेछौ। आज हामी यो आज्ञाकारी मान्यो भने, आज हामी परमेश्वरको आज्ञाकारी मान्यो भने हामी हरेक क्षेत्रमा, हरेक ठाउँमा आज हामी परमेश्वरको आशिष मिल्ने रहेछ। हामी यहाँ हेऱ्यौँ, आज हाम्रै मण्डलीमा हामी आशिषको झरी हामी यहाँनिर देखिरहेका छौँ। आज प्राचीन बाजे, प्राचीन आमा अनि सम्पूर्ण यहाँको मण्डलीका वृद्ध अवस्थाको यहाँनिर तुलाराम राईहरू, उहाँहरूलाई हामी हेर्छौँ, कति आशिषित यहाँनिर छ। बाइबलमा यहाँनिर हितोपदेश यहाँ लेखेको छ, केस फुलेको व्यक्तिहरू, केस फुलेको मानिसहरू चाहिँ तिमीहरूको अगाडि चाहिँ म आशिषको रूपमा राख्छु प्रभु परमेश्वरले भन्नुभएको छ। आज यही आशिषले गर्दाखेरि, उहाँले यही आज्ञा मानेको कारणले गर्दाखेरि आज हाम्रो बिचमा आज 92 है 98 भएको आज हाम्रो बिचमा आज प्राचीन बाजेको हामी आशीर्वाद थाप्दाखेरि कस्तो होला? भोलिको दिनमा आज त्यति हामी नहोला, हुँदैनौँ। तर आज हाम्रो मण्डलीमा परमेश्वरको आशिषले गर्दाखेरि यो आशिष चाहिँ आज हामी प्राप्त भएको छ। हामी गर्व मान्नुपर्छ मण्डली, दिदीबहिनी, दाजुभाइ, प्रिय मण्डलीहरू, आज हामी एकदमै आशिषित, हामी खुसी ढुक्कसँगले हामी चर्च मण्डलीमा हामी आउनुपर्ने यो कुरा स्थिति हामीलाई देखिन्छ। आज्ञाकारी हामी कसरी हुनुपर्ने हामी त्यो कुरा छ। आज तिमीहरू दीर्घायु हुनेछौ। आज हामी धेरै वर्ष आयुधारी भएका हामी देखेका छौँ। आज परमेश्वरले तपाईँ हामीलाई यो मात्रै नभएर आज हामी सेवा गरी जाँदाखेरि हरेक कुरामा हामी अगाडि बढ्दा मात्रै आज्ञाकारी होइन, तर परमेश्वरको यो सबैभन्दा ठुलो कुरो, परमेश्वरको यो वचन पालन गरेको यो सबैभन्दा ठुलो महान आज्ञा हो। अनि यहाँनिर अघि 5 मा चाहिँ लेख्छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सम्पूर्ण मनले, आफ्नो सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले प्रेम गर। आज हामी प्रभुमा आयौँ, परमेश्वरमा हामी आयौँ, तर परमेश्वरले हामीलाई त्यो शक्ति र त्यो प्रेम आज हामीमा छैन भने हामी फोस्रो मात्रै हौँ।
हामी केही पनि होइनौँ, तर परमेश्वरलाई हामीले प्रेम गरेर परमेश्वरमा हामी ग्रहण गरेर हामी आइसकेपछि हामी आज्ञाकारी पनि हुनुपर्छ अनि प्रेम प्रभुलाई प्रेम पनि गर्नुपर्छ। त्यो चाहिँ सबैभन्दा ठुलो कुरो आज्ञा हो। अनि हामी प्रभुमा हामी छौँ, हामी ग्रहण गर्यौँ, हामी घरमै बस्यौँ, ग्रहण गरेर हामी कहीँ पनि चलेनौँ। मण्डली आउँछ, एल्डरहरू आउँछ, चर्च आऊ, त्यहाँ होइन। हामी सम्पूर्ण कतिजना आज म यो खालको देख्दैछु कि बाबु आमा, बाबु चर्च आउँछ भने आमा घरमै बसिरहेको हुन्छ, आमा चर्च आउँछ भने बाबु घरमै बसिरहेको हुन्छ। यो चाहिँ एउटा हाम्रो मण्डलीमा मात्रै होइन, यो सारा मण्डलीमा, धेरै मण्डलीमा घुम्छु, त्यो मण्डलीमा पनि यो खालको बिमारहरू छ। आज हामी होइन, तर परमेश्वरमा हामी ग्रहण गरेपछि एउटा उखान छ नि, माउ चर्च आफ्नो पेटको लागि, बाछा चर्च आफ्नो पेटको लागि। म आएँ, मेरो विश्वासले म यो मन चर्चमा आएँ, मेरो लागि मात्रै हो। मेरो नानीहरू आउँदैन, उनीहरूको लागि मात्रै हो। मेरो आमा आउँदैन, उसको लागि हो। तर तपाईँ हामी चाहिँ हामी खोस्सा मार भएर हामी अगाडि बढ्नुपर्छ। किनभने परमेश्वरको भवनमा, परमेश्वरको सेवामा हामी जति अगाडि बढ्छौँ त्यति नै परमेश्वरले तपाईँ हामीलाई आशिष दिनुहुन्छ। जब हामी चल्दैनौँ, हामी हिँड्दैनौँ, हामी परमेश्वरको सेवाकाईमा जाँदैनौँ, त्यति नै हामी आज्ञाकारी हामी हुँदैनौँ, त्यति नै हामी आज परमेश्वरबाट हामी बिस्तारै बिस्तारै पछाडि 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 भएर जान्छ। र आज हामी घरमा हामी प्रत्येक घर लानु पर्यो अनि मनन गर्नु पर्यो, बाइबल पढ्नु पर्यो अनि मनन गर्नु पर्यो अनि आफ्नो हृदयमा निकाल्नु पर्यो अनि परमेश्वरमाथि प्रकट गर्नु पर्यो। प्रार्थनाबाट हामीले यो वचनहरूबाट प्रार्थनाबाट हामीले अगुवाई माग्नु पर्यो। यो कुरा हामीलाई परमेश्वरले आज भन्दछ। अनि मैले तिमीहरूलाई सुनेको आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्नो छोराछोरीलाई होसियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उठ्दा तिमीहरूको चर्चा गर। हामी ढल्केर बस्दा पनि परमेश्वरलाई हामी हरेक दिन प्रभुको चर्चा गर्नु पर्यो। ढल्केर बस्दा पनि, हिँड्दा पनि, घाँस काट्दा, दाउरा काट्दा पनि, हामी हिँड्दा पनि, भारी बोकेर हिँड्दा पनि परमेश्वरको महिमा गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, परमेश्वरलाई हामी सम्झिनु पर्यो। यदि हामी सम्झेन भने, अघि मैले भने नि, फुस्रो हो, मकै छर्दै लान्छौँ, भोलि पर्सि गोड्दै लान्छौँ, पछि पाकेपछि हामी उठाउँदै लान्छौँ, भाँच्दै लान्छौँ, अनि कतिवटा त्यसमा कालपोके पनि हुन्छ। त्यो कालपोके काम लाग्छ? लाग्दैन। तर तपाईँ हामी चाहिँ कालपोके होइन, असल झरीको हामी बिउ हुनुपर्ने परमेश्वरले यहाँनिर भनेछ। तपाईँ हामी चाहिँ ढल्केर बस्दा, उठेर हिँड्दाखेरि अनि परमेश्वरलाई महिमा गर। परमेश्वरले यो कुरा तपाईँ हामीलाई आज आज्ञाकारी हुन लागि तपाईँले यो कुरा दिनुभएको छ। आज हामी राभङ्गा प्रेसबिटरीले नाम लगाइदिन्छ अनि रोस्टर पठाइदिन्छ, अनि त्यो रोस्टरमा हामी गएन भने त्यहाँनिर आज फल्ना दिन रोस्टर आउँछ है, फल्ना एल्डर आउँछ, फल्ना पास्टर आउँछ, त्यहाँ गएन भने त्यहाँको मण्डलीले पर्खिरहेको हुन्छ। हामी त्यो आज्ञालाई हामीले मानेन भने त्यहाँको मण्डलीले त्यहाँ पर्खिरहेको हुन्छ, हामी जानुपर्छ। अनि यस कारण गर्दाखेरि तपाईँ हामी परमेश्वरमा आज्ञाकारी हुनुपर्छ। अनि यो आज्ञाकारी हामीले हिँड्दा, बस्दा, उठ्दा हरेक कुरामा प्रभु परमेश्वरको महिमा गर्नुपर्छ। आज होला यहाँ वचनबाट धेरै कठिनाई शब्दहरू निस्किँदै होला, तर तपाईँहरूको मनमा लिनुहोस्, त्यो मनबाट परमेश्वरले तपाईँहरूको ठुलो ठुलो काम गर्दै लानुहुन्छ। तप तप झरेको पानीले गाग्री भरिन्छ भने तपाईँहरूको तप तपको वचनले गर्दाखेरि तपाईँहरूको हृदयमा ठुलो काम गर्छ। त्यो तप तपको वचनले गर्दाखेरि तपाईँको परिवारमा आशिष हुन्छ। त्यो तप तपको वचनले सुन्दाखेरि तपाईँको परिवारमा महान काम परमेश्वरले दिँदै गरेको हुन्छ। आमेन। यस कारण गर्दाखेरि परमेश्वरको छोराछोरी हुनु सजिलो छ, तर परमेश्वरको आज्ञा पालन गर्नु साह्रो छ। परमेश्वरले यही कुरा तपाईँ हामीलाई दिएको छ। ढल्केर बस्दा, हिँड्दा उठेर बस्दाखेरि परमेश्वरको चर्चा गर, महिमा गर। हामी बेडमा बस्दा पनि परमेश्वरलाई महिमा गर्नु पर्यो, खाँदा पनि महिमा गर्नु पर्यो। हरेक परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। यहाँनिर त्यहाँ आफ्नो हात चिन्हको लागि बाँधिराख र तिमीहरूका निधारमा व्यवस्थाको पत्री हौ। आज हामी मण्डली छौँ, घरमा शान्ति, सुरक्षा, सुख भन्ने कुरा यो हो कि हाम्रो परिवारमा व्यवस्थाको पत्री हौ भनेर चाहिँ आज हामी मण्डलीको परिवार कस्तो छौँ त, त्यहीबाट तपाईँलाई यो पन्नाबाट सुरु हुन्छ। जब हामी जन्मिन्छौँ, जन्मिएको दिनदेखि नै हाम्रो पन्ना स्टार्ट हुन्छ। हामी जब बढ्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, हिँड्दै जान्छौँ, अनि बोली हुन्छ, त्यहाँदेखि जवान हुन्छौँ, एक दिन वृद्ध अवस्था हुन्छौँ, एक दिन यो संसारबाट बिदा लिन्छौँ। त्यति बेला हाम्रो यो पन्नामा, यो डायरीको बुकमा हाम्रो कस्तो कस्तो खालको हामीले त्यहाँनिर लेखिएको हुन्छ। त्यो पन्ना स्टार्ट भएर अन्तसम्म हामी पन्नामा हामी बस्नुपर्छ। हिजो हामीहरूको मण्डली आयो भने चाहिँ के हालत होला, त्यो पन्नामा चाहिँ के हुन्छ? त्यो पन्ना त राम्रो छ नि, तर त्यो पन्नामा चाहिँ त्यो चेम्सेको मण्डलीको सेवामा चाहिँ त्यहाँ युथ सेवामा, बाबुको सेवामा, आमाको सेवामा त आयो भने चाहिँ कस्तो होला? आज हामी त्यो पनि हामी याद गर्नुपर्छ। परमेश्वरको आज्ञा पालन हामीले त्यसै गर्दैछौँ कि त भन्ने चाहिँ यो छ। यूहन्नाको पुस्तकको 15:14 यसरी लेख्छ, जे जे म तिमीहरूलाई आज्ञा गर्छु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरो मित्र हुने हौ। आज हामी परमेश्वरको छोराछोरी, आज यो सबै कुराहरू ढल्केर बस्दा, उठेर बस्दा, हिँड्दा डुल्दा, खाँदा बस्दाखेरि परमेश्वरको महिमा गर्यो भने चाहिँ आज परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ साथी मित्र बनिन्छ, बनाउँछ। अनि त्यो बनाउँदै गर्दा चाहिँ तपाईँहरूको अघि मैले भने नि आशिषको झरी त्यहाँबाट मिल्दै जान्छ। अनि तपाईँ हामी आज्ञा पालन हामी त्यो कारण गर्छौँ। अनि फिलिप्पी 3:16 पनि यसरी लेखेको छ, के जे प्राप्त गरेका छौ त्यसमा दरिलो भइबस। आज हामी विश्वासी भयौँ, अस्ति हामी अन्धकारमा थियौँ, अस्ति हामी हिन्दूमा थियौँ, विभिन्न हामीले पूजापाठ गर्दै थियौँ, विभिन्न हामीले त्यो ठाउँहरूलाई ढोग्दै थियौँ। त्यो ठाउँहरू ढोग्दै गर्दाखेरि चाहिँ हामी त्यो अन्धकारमा थियौँ। जब त्यो अन्धकारमा हामीलाई परमेश्वरले हामीलाई चुनेर यहाँ ज्योतिको सन्तानमा लियो, त्यति बेला त्यहाँदेखि आज हामी परमेश्वरको अधिकारमा, परमेश्वरको आज्ञा पालनमा, परमेश्वरको व्यवस्थामा मोशाको जस्तै आज हामीले आज्ञा पालन गर्नुपर्ने व्यक्तिहरू बनेका छौँ। त्यति बेला यहाँनिर हामी जे गरेका छौँ, यहाँनिर छ केवल जे प्राप्त गरेका छौँ त्यसमा दरिलो भइबस्छ। आज प्रभुमा हामी दरिलो भइबस्नुपर्छ। प्रभुमा हामी फेतुलो भयो भने केही पनि हुँदैन। मजाले मटरा तानेर हिर्काउ त, लोसित हिर्काउ के झर्छ, मजाले तानेर हिर्काउ निकै टाढा पुग्छ। आज तपाईँ हामी चाहिँ परमेश्वरको जनमा चाहिँ कहिले पनि फेतुलो हुनु हुँदैन, कहिले पनि फेतुलो हुँदैन। बाबुले सेवा दिन्छ, आमाले सेवा दिन्छ, म राख्दिनँ, म सक्दिनँ, होइन। तपाईँहरूको घरमा दिएको, उहाँहरूको मनमा दिएको, उहाँले प्रभुबाट प्रार्थना गरेर दिएको कहिले पनि तपाईँले ढिलाइ नगर्नुहोस्। छैन तपाईँको घरमा एक गिलास पानी मात्रै दिनुहोस्। प्रार्थना त तपाईँको घरमा भयो नि त, तपाईँको घरमा प्रार्थना भयो नि, तपाईँको घरमा आशिष मागिदिएको हो नि त, तपाईँको घरमा बिमारीलाई प्रार्थना गरिदिनु आएको हो नि त। तपाईँले हरेक कुरामा तपाईँले के अरे खानापिना हरेक मस्त गर्नुपर्छ भन्ने छैन। त तपाईँ हामी चाहिँ परमेश्वरको यो छ। मैले बाबुहरूको धेरै म कुरा सुन्छु, बाबुहरूको सेक्रेटरीले बाबुहरूलाई फलाना घरमा सेवा छ है भने हामी सब तयारी हुन्छौँ, प्रार्थना गर्छौँ। अर्को पालि हुँदैन रहेछ है, अब अचम्म भयो, हुँदैन रहेछ है। किन? तपाईँले त्यहाँनिर भोज चलाउनु पर्दैन नि, तपाईँले फिक्का चिया पनि दिनुभयो भने मण्डली आएर प्रार्थना गर्छ, एल्डरहरू आएर प्रार्थना गर्छ, अभिषेक जनहरू आएर प्रार्थना, त्यो दिन भएन भने प्रभुको अगुवाई भने पास्टर बाबुहरू पनि आउँछ अनि प्रार्थना गर्छ। तपाईँहरूको घरमा आशिष मिल्छ। तपाईँहरूको घरमा प्रार्थना त्यो दिन तोकिएको दिनमा चाहिँ तपाईँहरूको घरमा आशिष मिल्दैछ भनेदेखि चाहिँ भोलिको दिनमा त्यो अर्को घरमा त्यो तपाईँको आशिष चाहिँ अर्को घरमा तपाईँहरूको प्रार्थना हुन्छ। तपाईँको घरमा के? तपाईँको घरमा त त्यो प्रार्थना हुँदैन, अर्को घरमा प्रार्थना हुन्छ। त्यो तपाईँको घरको आशिष चाहिँ अर्को घरमा मिल्छ। अनि परमेश्वरले तपाईँ यो आज्ञा पालन हामीले त्यसरी गर्नुपर्ने हो होइन। तब हामी चाहिँ परमेश्वरको आज्ञा पालन हामी सतर्क भएर नहोला, तर तपाईँ हामीले एक गिलास चिया दिनुहोस्, तपाईँको घरमा प्रार्थना अवश्य पनि हुन्छ। यसकारण तपाईँको घरमा मैले यो पनि हुन भनेको होइन, तपाईँको घरमा सेवा राख्दैन भनेर होइन, तर तपाईँले चाहिँ यो दिनै नगर्नुहोस्। म यो कुरा भन्छु, तपाईँले कहिले पनि सेवालाई म घरमा सेवा राख्दिनँ नभन्नुहोस्। तपाईँको घरको लागि प्रार्थना हामी अगाडिदेखि नै आजको सेवाको दिनदेखि नै प्रार्थना गर्न स्टार्ट गर्छौँ। अनि त्यो प्रार्थनाको उत्तर चाहिँ तपाईँहरूकोमा हुन्छ अनि परमेश्वरले तपाईँहरूको घरमा आशिष दिनुहुन्छ। यो कुरा तपाईँहरूलाई मैले भने। अनि त्यहाँ जे छ तपाईँहरू दरिलो भइबस्नु पर्यो। त्यति बेला हामी दरिलो देख्दैनौँ, तपाईँहरू घरमा सेवा राख्दैन, तपाईँ हामी त्यो दरिलो देख्दैनौँ। तपाईँहरू फुस्रो, तपाईँ हामी चाहिँ एउटा फुस्रो टिन जस्तो ठ्याङ ठ्याङ गर्ने मात्रै हुन्छौँ, ढकढक गर्ने हुनु पर्यो, तपाईँ हामी बलियो हुनु पर्यो। अनि यहाँनिर तपाईँले यो कुरा पनि हामीले तपाईँलाई भन्दछौँ। अनि तपाईँ हामी परमेश्वरमा यो कुरा हामी गर्छौँ कि तपाईँ हामीले चाहिँ परमेश्वरलाई चाहिँ यो दिएका छौँ, अहिले पत्री हौँ। अनि त्यो आफ्नो घरमा, घरको सागरमा, मूल ढोकाहरूमा लेख। जब हामी परमेश्वरमाथि हामी भरोसा गर्छौँ अनि सबैजना आएर त्यो प्रभुको जनको छोरा अनि क्रिस्चियनको घर भनेर चिन्छ। अनि त्यस कारणले गर्दा परमेश्वरले तपाईँ हामीलाई आशिष दिनुहुन्छ। अनि जब हामी आशिष प्राप्त गर्दै गर्दाखेरि हामीलाई परीक्षा पनि स्टार्ट हुन्छ। जब हामी परमेश्वरमा हामी विश्वास हामी अगाडि बढ्दै जान्छौँ, त्यति बेला हामी परीक्षा पनि हामीलाई सुरु हुन्छ। कारण किन? तपाईँ हामी चाहिँ परमेश्वरमाथि धेरै आज्ञा पालन हामी गर्छौँ। अनि आज्ञा पालन गरेपछि हामीले आशिष प्राप्त हुँदै गर्दाखेरि शैतानले हेर्नु सक्दैन, शैतानले हेर्नु सक्दैन। यहाँनिर तपाईँले यहाँनिर उत्पत्ति 22:1 देखि तपाईँले सबै तपाईँले पढ्नुहोस्, अनि तपाईँहरूलाई त्यहाँनिर स्पष्ट याद हुन्छ। अब्राहमको विश्वासको जाँच। अब्राहमले पनि हरेक यसरी नै आज्ञा पालनहरू, परमेश्वरको भय मानेको थियो, हरेक कुरा गरेको थियो अनि आज्ञा पालन गरेको थियो। तर अब्राहमको जीवनमा ठुलो जाँच आएको छ। एउटै छोरालाई उहाँलाई होम बलि गर भन्यो है, तपाईँ पढ्नुहोस् घरमा गएर। होम बलि गर्दा पनि अब्राहमले नाइ भनेन। जब उहाँले आफ्नो अब्राहम एउटै छोरालाई इजाकलाई लगेर होम बलि गर्न लागि उहाँ तयार भयो। त तपाईँ हामी पनि त्यस्तै अब्राहम जस्तै एकै क्षणको एउटै राम्रो चिजलाई होम बलि गर्ने पनि तपाईँ हामी हुनुपर्छ। यो चाहिँ एउटा परमेश्वरको एउटा आज्ञा हो। तपाईँले यहाँनिर उत्पत्ति 22:1 देखि तपाईँले पढ्दै लानुहोस्, तपाईँले सब स्पष्ट तपाईँलाई थाहा छ। अनि यस कारणले गर्दाखेरि तपाईँले प्रस्थान 20:6 त पनि भनेको छ, तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेका लागि हजारौं पुस्तामाथि कृपा गर्ने परमेश्वर हौँ। आज हामीले मानेको परमेश्वर आज मात्रै होइन, हजारौं हजारौं पुस्तामाथि कृपा गर्ने परमेश्वर पनि उहाँ हुनुहुन्छ। आज हामी आज मानेको भोलि होइन, तर आज हामी परमेश्वरलाई यो खालको परमेश्वर हामी मानेका छौँ कि सारा सृष्टि, सारा परमेश्वरले यो ब्रह्माण्ड, यो संसार बनाउनु भएको एउटा व्यक्तिलाई हामीले मानेका छौँ। अनि यस कारणले गर्दा तपाईँ हामी खुसी हुनुपर्छ अनि परमेश्वरलाई महिमा, हामी धन्यवाद। अघि मैले उठेर हिँड्दा, बस्दा, उठ्दा, हिँड्दा यी सबै परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। अनि आज्ञाकारी भएपछि परीक्षा पनि हामीलाई सुरु हुन्छ। अघि मैले भन्नाले आज्ञाकारी भएपछि हाम्रोमा आशिष बिस्तारै बिस्तारै प्राप्त हुँदै गर्दाखेरि चाहिँ आज हामी परमेश्वरले आशिष दिँदै गर्दा चाहिँ शैतानले पनि त्यहाँबाट हेर्छ कि शैतानले यो पनि गरेछ, तिमीहरूको घर कतिको राम्रो छ। शैतान खेदिन्छ हाम्रो घर परिवार, हामीले पालेको शैतान खेदेर खेदिन्छ। जब खेदेपछि है, भोलिको दिनमा परमेश्वरको त्यो ठाउँमा काम गर्दै गर्छ। फेरि पनि त्यो घरहरू चाहिँ बाइबल लेखिएको छ, त्यो घर चाहिँ फेरि मैला हुँदैछ भने एउटाले 7 गुणा लिएर आएपछि हिँड्नु, डुल्नु, बस्नु पनि पाउँदैन। शैतानले काम गर्नु थाल्छ। परमेश्वरको ठाउँमा शैतानले काम गर्नु थालेपछि त्यो ठाउँहरू चाहिँ परमेश्वरले बनाइदिएको ठाउँहरू चाहिँ हामी सदाभर परमेश्वरको महिमा गर्नुपर्छ। हामी देख्छौँ परमेश्वरमाथि हामी भरोसा गर्ने व्यक्तिहरू आज महान छ, धेरै माथि पुगेको छ। आज परमेश्वरमा भरोसा नगर्ने, ए हो कि त म प्रभुमा ग्रहण गरेर कर लगाएर म प्रभुमा ग्रहण गरेँ, अब म क्रिस्चियन त भएँ भन्ने जो मान्छेहरू छ, तर यहाँ मात्रै होइन, धेरै ठाउँतिर छ, नामरिकमा छ, हरेक ठाउँतिर जान्छु जसको त्यस्तै छ। तर परमेश्वरलाई आज्ञा पालन गर्ने, परमेश्वरमा भरोसा गर्ने, परमेश्वर चाहिँ साँच्चै परमेश्वर हो भनेर उहाँलाई सदाभर उठ्दा बस्दा हिँड्दा डुल्दा उहाँलाई प्रशंसा गर्ने मान्छे चाहिँ कुन स्टेपमा पुगेको छ तपाईँ हामीले देखेका छौँ। त्यस कारणले गर्दा तपाईँ हामी चाहिँ परमेश्वरमा चाहिँ पुरा भरोसा गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ। अनि परमेश्वरलाई यो तपाईँ हामीले अघि मैले भने तपाईँलाई अल्छी लाग्यो? अल्छी लाग्यो? लाइट पनि गइसक्यो, गयो है। र परमेश्वरले यहाँ म वचन सक्न आँटेँ अन्तिममा। यहाँनिर मत्तीको पुस्तकहरू तपाईँले पढेर सुन्नुभयो। यहाँनिर सबैभन्दा ठुलो आज्ञा, यो कुरा यता पुरानो नियमबाट व्यवस्थाको पालामा स्टार्ट भयो अनि मत्तीको पुस्तकमा पुरा भएको छ। जब यहाँनिर परमेश्वरले यहाँनिर भन्छ, यहाँनिर परमेश्वर यहाँ भन्छ, उहाँले छिमेकीहरूलाई चुप लाग्नुभयो भनी सुनेर फरिसीहरू उहाँका जम्मा भए। औ तिनीहरूमध्ये एकजना व्यवस्थाका पण्डितले उहाँलाई परीक्षा गरेर उहाँलाई सोधे। आज हामी मण्डली आज्ञाकारी भएन भने, बाइबल पाठ पढेन भने हामीलाई ठुलो मान्छेहरूले परीक्षा गर्छ, सोध्छ, क्रिस्चियन भएर तिमीहरू के भयो, कतिको आशिषित भयो, क्रिस्चियनमा के हुँदो रहेछ, तिमी जाति भयो के भनेर अन्य व्यक्तिले सोध्छ। यहाँ पनि त्यही सोधेको छ, एउटा पण्डितले सोधेछ एउटा व्यक्तिलाई। त्यो व्यक्तिले म त जाति भएन, म फर्किन्छु भन्यो, अब म क्रिस्चियनमा लागेँ, म जाति भएन, अब फेरि म उतै फर्किन्छु भनेन। तपाईँ हामी चाहिँ आज्ञाकारी हुनुपर्छ भन्ने ठुलो अर्थ दिएको छ। यहाँनिर चाहिँ के भनेको छ भने पण्डितले सोधे, परीक्षा गर्यो, उहाँलाई सोधे, हे गुरुज्यू, व्यवस्थामा प्रमुख आज्ञाहरू चाहिँ के हो? उहाँले सोध्यो, अब प्रभुमा लाग्यो, तिमीहरूलाई के चाहिँ आज्ञा चाहिँ के गर्नुहुन्छ, सबैभन्दा ठुलो चाहिँ तिमीहरूले चाहिँ परमेश्वरको चाहिँ के गर्नुपर्छ भनेर यहाँनिर पण्डितले सोध्यो। त्यो पण्डितलाई परमेश्वरले, त्यो पण्डितलाई फेरि त्यहाँको व्यक्तिले के भन्यो भनेदेखि, हे गुरुज्यू, व्यवस्थाको मुखमा आज्ञा हुन् चाहिँ के हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर्नु। परमेश्वरको दासले के भन्यो, हामीले सम्पूर्ण कुरामा प्रेम गर्नु पर्यो, सारा हृदयले, सारा प्रेमले, सारा शक्तिले प्रेम गर्नु पर्यो। यो नै सबैभन्दा ठुलो आज्ञा हुनेछ भनेर यहाँले भन्नुभयो। अनि यहाँनिर छ प्रमुख र प्रथम आज्ञा यही हो, दोस्रो चाहिँ त्यही जस्तो हो, तैँले आफ्नो छिमेकीलाई आफ्नो जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताले शिक्षा दिने दुई आज्ञाहरू यिनै निर्भर छन्। परमेश्वरको दासमाथि उहाँलाई के भन्यो, हामी सारा छिमेकीलाई प्रेम गर्नु पर्यो अनि सारा मण्डलीलाई प्रेम गर्नु पर्यो। यो नै आफ्नो सबैभन्दा ठुलो आज्ञा हो। आज तपाईँ हामीले यो काम गरेका छौँ कि त? तपाईँ हामीले सारा छिमेकीलाई कस्तो व्यवहार गर्दैछौँ? सारा मण्डली, सारा हाम्रो प्रभुको जनले हरेकले छिमेकीलाई कस्तो प्रेम गर्दैछौँ, कसरी हामीले माया गर्दैछौँ, यहीबाट ठुलो सुसमाचार हुन्छ। आज हामी लोर चेम्चेमा धेरै मण्डली छौँ, तर हामी परमेश्वरको एउटा त्यहाँनिर सम्पूर्ण एउटा मान्छेले हेर्छ। अनि यस कारणले हेर्दै गर्दा चाहिँ हामी कुन व्यवस्था गर्दैछौँ? आज सारा चेम्चे मण्डलीमा परमेश्वरले हेर्दै जाँदाखेरि हामी आज्ञाहरू हामी कसरी पालन गर्दैछौँ, आज यही कुराहरू हामीले देख्दैछौँ कि परमेश्वरले हामीलाई सारा मनले र सारा हृदयले प्रेम गर्यो भने हामीलाई आज्ञाकारी यहाँदेखि ठुलो केही छैन। अनि यहाँनिर पहिलो पत्रुसको 2:7 लेखेको छ, किनभने आज्ञा पालन गर्नेहरू गर्ने भएर तिमीहरू वचनमा ठेस खान्छौ। आज हामी जो जो अघि मैले भनिहालेँ नि, जो जो हामीले वचनलाई उल्लङ्घन गर्छ, वचनलाई सुन्दैन, थोपा थोपाको नजरले गाग्री भरिन्छ भने तपाईँले सुनेर नै आफ्नो तपाईँको आशिष मिल्छ। जब हामीले थोपा थोपाको हामीले वचन सुनेर हाम्रो परिवारमा मण्डलीमा आशिष छ भनेदेखि त्यही आशिषले गर्दा आज मण्डली यत्रो मण्डली भएको छ। अनि यहाँनिर पत्रुस 2:7 तपाईँले कोट गर्नुहोस्, किनभने आज्ञा पालन गर्ने भएर तिमीहरूका वचनमा ठेस खान्छ। जो जसले आज्ञा पालन गर्दैन, जो जसले वचन बोल्दै गर्दाखेरि, चाहे पास्टर भयो चाहे मण्डली होस्, हरेकले वचन बोल्दै गर्दाखेरि चाहिँ मलाई नै भनेको, मैले थुप्रो ठाउँ देखेँ, मलाई नै भनेको, यो वचन मलाई नै लागिरहेको छ, मलाई नै भनिरहेको छ। चर्च आउने भएको त्यो वचनले लाग्दैन, चर्च आउने सबैले सुन्दैन, बोल्नु पर्यो, सबैले भन्नु पर्यो। अनि लास्टमा भन्छ फल्नाको वचनले त मलाई साह्रो लाग्यो आज, थुप्रो मैले सुनेको छु, आज कसको वचन फल्ना, ए म जान्दिनँ, फल्नाको वचनले त मलाई नै भन्छ। वचनमा परमेश्वरको शक्ति छ, आशिष छ। वचनमा यो भनेको छ, किनभने आज्ञा पालन गर्ने भएर तिमीहरूका वचनमा ठेस खान्छ। जब हामी आज्ञा वचन सुन्छौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, जति हामी प्रभुमाथि हामी विश्वासयोग्य भएर हामी अगाडि बढ्छौँ, त्यति नै परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। जब वचन सुन्दैन, वचनमा उल्लङ्घन गर्छ, वचन बोल्ने व्यक्तिले वचन बोलिरहेको छ, त्यो वचन चाहिँ रिसिभ गर्नु पर्यो। तपाईँहरू अस्ति कतिजना तपाईँ तल कर्नाटक जानुभयो? जानुभयो थुप्रै जानुभयो नि, आमा पनि जानुभयो, को जानुभयो हात उठाउनुहोस् त आमाहरू, एकजना, दुईजना, तिनजना। तपाईँहरू हामी पनि जानु, एकपल्ट हामी पनि गएका थियौँ पहिला। त्यहाँनिर वचन बोल्दै गर्दाखेरि रिसिभ कसरी गर्थ्यो, वचन बोल्नेको मुखैमा जाला जस्तो उहाँहरूले रिसिभ गर्थ्यो, वचन रिसिभ गर्थ्यो। तर आज हामी वचन बोल्दै गर्दाखेरि यो वचनले मलाई भन्यो, मलाई नै ठोक्यो, मलाई नै भन्यो, मलाई भन्यो भन्ने होइन। तर त्यो वचन चाहिँ तपाईँ जति तपाईँहरू त्यो वचन तपाईँलाई लाग्छ नि, त्यति नै तपाईँको जीवनमा रिसिभ गर्नुहोस्। त्यो वचनबाट तपाईँहरूलाई आशिष मिल्छ। आमेन। हामीले वचन बोल्दै गर्दा तपाईँलाई लाग्छ, हो मलाई पनि लाग्छ, हामी कति बेला कति हामी वचन बोल्दा हामीलाई पनि लाग्छ। तर त्यो वचन चाहिँ हामीले रिसिभ गर्यो भने नि, त्यो रिसिभ गर्यो भने नि, त्यो वचनबाट ठुलो शक्ति भएर गएको हुन्छ। आमेन। तपाईँ हामीलाई परमेश्वरले यो शक्ति दिनुभएको छ, वचन बोल्ने, वचन पढ्ने, तपाईँ हामी प्रार्थना गर्ने सबलाई शक्ति दिनुभएको छ। जस्तै एउटा मैले भने नि, मैले पनि प्रार्थना गर्दा जाति हुँदैन, सानो नानीले प्रार्थना गर्दा पनि त्यो वचनले जाति हुन्छ, किन त्यो शक्ति त्यो नानीलाई पनि दिनुभएको छ, अनि मलाई पनि दिनुभएको छ, हाम्रो प्राचीन बाजेलाई पनि दिनुभएको छ। आज तपाईँ हामी चाहिँ त्यो शक्तिमा काम गर्ने, परमेश्वरले दिनुभएको आशिष, परमेश्वरले दिनुभएको अनुग्रह, त्यसमा हामी आशिष हामी मिल्दछ। परमेश्वरले यो कुरा गर्छ। तपाईँ हामीलाई कतिजनाले परमेश्वरमा हामी ठेस लाग्दैछ भने यो वचन चाहिँ मेरो लागि हो, म रिसिभ गर्छु भनेर तपाईँले भन्नुहोस्। त्यो वचनबाट तपाईँको महिमा भएको हुन्छ। आज यहाँ मात्रै होइन, यहाँ मात्रै होइन, म धेरै ठाउँ जान्छु, धेरै ठाउँ घुम्छु। परमेश्वरको वचन बोल्दै गर्दाखेरि हामी सुन्छौँ। आज अस्तिको हप्ता त फल्ना आएको थियो नि, त्यो वचनले त मलाई टक्कै टक्कै लाग्यो। किनभने भनेको त चर्चै जाने, त्यो दिन पो चर्च आएको रहेछ नि, त्यो दिन पो आएको रहेछ। तपाईँले भनेको होइन नि, त्यो उताको कुरा गरेको। त्यो दिन पो चर्च ठगै लाग्यो, अर्को पालि 6 महिना चर्च आउँदैन। रिन्यू है, एक दिन चर्च आउँछ, वचनलाई लाग्छ, त्यहाँदेखि 6 महिना चर्च आउँदैन, 6 महिना आउँछ, फेरि कोसो गर्छ, फेरि वचन त्यो बोल्छ, फेरि लाग्छ, फेरि 6 महिना, 12 महिना भरे रिन्यू गर्छ, 6 महिनामा आउँछ नि, होइन? हाम्रो मण्डली त्यस्तो होइन, हाम्रो मण्डली रिन्यू गर्ने मण्डली होइन। आज हामी परमेश्वरको जन भएपछि अघि मैले भने नि, होडबाजी चर्चमा आउनु पर्यो, ड्याममै हुनु पर्यो। कोही बेला यतापट्टि ड्याममै हुन्छ, कोही बेला यतापट्टि ड्याममै हुन्छ। यहाँ चाहिँ होडबाजी हुँदैछ, आमा बाबु होडबाजी हुँदैछ। तर म भन्छु, म नामलिकमा तपाईँले प्रार्थना गरिदिनु हुँदैछ। नामलिकमा चर्चमा म जाँदाखेरि 3 जना 4 जना मात्रै हुने थियो। जब मैले त्यहाँ गएर सुसमाचार प्रचार गर्दाखेरि मैले त्यहाँनिर दिएँ, अहिले त्यहाँनिर 17-18 जना छ, 12 घर मण्डली भएको छ। अनि म अहिले नजाँदा पनि मैले बिहान फोन गरेँ, म अर्को हप्ता मात्रै आउँछु, आज मलाई तल बोलाउँदै थियो, म गइनँ। तर परमेश्वरले तपाईँ हामीलाई चाहिँ हरेक कुरामा तपाईँ हामीलाई अगाडि बढाउँछ। तपाईँले एउटै कुरो एउटै पढिदिनुहोस् न, तपाईँले गलाती 1:10 तपाईँले पढिदिनुहोस् न। तपाईँको सुन्दा सुन्दा विश्वास भयो होला तपाईँलाई पनि यसो। मैले वचन सकेँ, अन्तिम हो। तपाईँहरूलाई 1:30 बजेको छैन, तपाईँहरूको घरमा कति चुपचुप भइसक्यो होला, तर घरको बाबु घरमा बसेको छ, आमाहरू आएको छ, बाबुहरू आएको छ, आमा घरमा बसेको, तपाईँको केही छैन। गलाती 1:10 तपाईँले पढिदिनुहोस् न।
किनभने म तिमीहरूलाई मनाउन चाहन्छु कि परमेश्वरलाई अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोजेको छु र? यदि मैले अझै मानिसहरूलाई खुसी पारिरहेको हुँदो हो त म ख्रीष्टको दास हुने नै थिएन।
आमेन। अब यता आमापट्टिबाट पढिदिनुहोस् त।
किनभने म मानिसहरूलाई मनाउन चाहन्छु कि परमेश्वरलाई, अर्थात् के मैले मानिसहरूलाई खुसी पार्न खोजेको छु र? यदि मैले अझै मानिसहरूलाई खुसी पारिरहेको हुँदो हो त म ख्रीष्टको दास हुने नै थिएन।
आमेन। परमेश्वरले यहाँ तपाईँ हामीलाई यो अन्तिम म वचन यहाँ दिन्छु। किनभने म मानिसलाई मनाउन चाहन्छु कि परमेश्वरलाई यहाँ लेखेको छ, अथवा के मैले मानिसलाई खुसी पार्न खोजेको छु र? यहाँनिर आज हामीले यहाँ स्पष्ट देख्दैछौँ कि हामी एल्डर बाबुलाई तपाईँ यहाँ मण्डलीमा आउँदाखेरि हामी एल्डर बाबु खुसी हुने होइन। यो खुसी हुने भने हामी एल्डर बाबु तपाईँ हामी घर घरमा गइदिन्थ्यौँ नि त। तर तपाईँ हामी चाहिँ परमेश्वरको भवनमा आउनु लागि चाहिँ हामी खुसी हुनु होइन, तर एकैजना मान्छे खुसी हुन्छ, हामी परमेश्वर खुसी हुनुहुन्छ। आमेन। परमेश्वरले मेरो भवनमा मेरो छोराछोरीले कति गयो कति आयो, परमेश्वरको आत्मा चाहिँ आज हाम्रो बिचमा हुनुहुन्छ। अनि यस कारणले गर्दा तपाईँहरूले परमेश्वरलाई चाहिँ खुसी पार्न चाहिँ यो पवित्र भवनमा आउनुपर्छ। यही कुरा गरेको छ, मानिस खुसी पार्नलाई होइन, हामी अरूहरूलाई खुसी पार्नु होइन, तर यहाँ चाहिँ परमेश्वरलाई खुसी पार्न परमेश्वरको भवनमा आउनुपर्छ। अनि यो कुरा लेखेको छ। अनि यस कारण यदि मैले अझै मानिसलाई खुसी पारेको हुँदो हो त म ख्रीष्टको दास हुने थिइनँ। आज मानिसलाई खुसी पार्नु हो भनेदेखि त हामी सबै भेला पार्ने थियो नि त। आज हामी खुसी पार्नु है, हामी धेरै यहाँनिर खुसी पार्न छौँ अनि तपाईँलाई खुसी पार्न छौँ भने त आज हामी त परमेश्वरको हामी दास हुने थियौँ। परमेश्वरले तपाईँ हामीलाई यो आज्ञा दिनुभएको छ कि परमेश्वरको हुँदो हो त ख्रीष्टको दास हुने नै थियौँ। आज परमेश्वरले तपाईँ हामीलाई यो ठाउँमा राख्नु दिनुभएको चाहिँ हामी सदाभर प्रभुको आज्ञा पालन भएर परमेश्वरको आशिष हामीले प्राप्त गरेर अनि आज हामी यो ठाउँमा छौँ। हो, आज हामी यो ठाउँमा हुनुलाई कठिनाइ पनि छ, तर परमेश्वर हामी एल्डरहरू कति चाहिँ हामी प्रेसबेटीमा जान्छौँ, तपाईँहरू पनि कोही बेला जानुहोस्, यस्तो रिपोर्ट लिएर आउँछ कि मण्डलीमा 4-5 जना। हामीलाई चाहिँ यस्तो भइरहेको छ कि एल्डरहरू चाहिँ हामी यो त लगिदियो पनि हुन्थ्यो भन्ने खालको हुन्छ। किनभने हामीलाई भनाइ, मण्डलीलाई सम्हाल्नु, मण्डलीले हामीलाई भनिरहेको, मण्डलीले हरेक कुरामा हामीले हेर्न लागि हामी यहाँ खडा छौँ। जब हामी चाहिँ हरेक दिन यहाँनिर मानिसलाई खुसी पार्नु भएको भएदेखि चाहिँ आज हामी यहाँ ठाउँमा हुन्थ्यौँ न। तर परमेश्वरले खुसी पाएर हामी सदा परमेश्वरमा हामी प्रार्थना गरेर आज हामी यस ठाउँमा भेला भएका छौँ। यो कुरा तपाईँहरूले जान्नुहोस् है। तपाईँले गलाती 1:10 तपाईँले घरमा लगेर पढ्नुहोस्। तपाईँहरूको सबैकोमा यो पुस्तक छ होला, हेर्नु, उठाइदिनुहोस् त, सबैकोमा छ होला नि। यो कालो पुस्तक चाहिँ चर्चमा बोकेर आउनु सबैकोमा छ। अलिक माथि उठाइदिनु त त्यतिकै थुप्रोकोमा रहेछ, नआउने पनि थुप्रै रहेछ, 50%। तर तपाईँलाई प्रभुको घरमा आउँदाखेरि प्रभुको महिमा प्रशंसा गर्नको लागि चाहिँ यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। किनभने हामी यो बोकेर आउँदा चाहिँ कहाँ गएको भन्दा चाहिँ हामी चर्च गएको, डोको बोकेर कहाँ गएको भन्दा चाहिँ दाउरा काट्नु गएको है। नाम्लोमा र उयो नाम्लो र भैँसा मात्रै बोकेर गएको, कहाँ गएको भन्दा चाहिँ घाँस काट्नु गएको होइन। आज तपाईँहरू कता गएको? आज तपाईँहरू कता गएको प्रश्न? चर्च गएको। खै त यो तपाईँले है धेरै लाग्दैन, नजान्नेले पनि तपाईँले पढ्नुहोस्। हाम्रो च्याटिङको एल्डर तपाईँहरू यहाँ आएको बाइबल बोक्छ, पढ्न जान्दैन, तर उहाँले वचन चाहिँ टक टक र कति पोहोर यहाँ आएको थियो, हामीले यहाँ बसेर कोट गर्दै थियौँ, टक टक म घरमा गएर पढेँ, टक टक टक। तपाईँहरूले नजान्नुहोस्, तर यो त बोक्नु सक्छ नि। घाँसमा जाँदा नाम्लो मात्रै फर्केर आउँदैन जङ्गलबाट, नाम्लो मात्रै बोकेर आउँछ, घाँस काट्न सक्दिनँ म त आज त्यसै जान्छु भनेर आउँछ, आउँदैन नि। तपाईँले घाँसै लिएर आउनुहुन्छ। तर चर्च आउँदाखेरि तपाईँले यो धर्म पुस्तक बाइबल तपाईँहरूको ठुलोभन्दा शक्ति तपाईँको घरमा छ, घरमा छ होला, तपाईँले घरमा यसो राख्दै राख्नुहोस् है। शक्ति त्यहाँ छ, आज्ञा पालन त्यहाँ छ। परमेश्वरको आज्ञा चाहिँ हामीले उल्लङ्घन गर्नु हुँदैन। आउँदै गरेका आशिष, आउँदै गरेका आशिष परमेश्वरको यो किताबमा छ। परमेश्वरको वचनले है, अघि मैले उठ्दा बस्दा हिँड्दा डुल्दा हामी परमेश्वरको महिमा गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद होस् है। तपाईँलाई कति मैले ठोस खायो है, अघि मैले यहाँनिर फेरि पढौँ है, वचन नसुन्ने मैले ठोस खान्छ है, त्यो तपाईँलाई भयो होला। परमेश्वरले महिमा, परमेश्वर तपाईँको परिवारमा धेरैभन्दा धेरै आशिष।